नमस्कार। हामीले केही समयदेखि कथाकार कृष्ण प्रसाईको प्रक्षेपण कथा संग्रहभित्रबाट विभिन्न कथाहरू वाचन गरिरहेका छौँ र यसै सन्दर्भमा आज हामी बोझ शीर्षकको कथा वाचन गर्दैछौँ। प्रस्तुत छ कथा बोझ। लामो समयसम्म बाथको बिमारले थलिएका आफ्ना बाबुलाई 2 महिनासम्म स्याहारेर केही सन्चो भएपछि आफ्नो पुर्ख्यौली पहाडबाट झर्दा 2 दिनसम्मको हिँडाइले लखतरान भएको धनबहादुर आबु खैरनी आइपुग्यो। उसले पूर्व फर्केको चौतारीमा बसेर पोखरा जाने बसलाई करिब पौने घण्टा कुरेपछि खचाखच भएर आएको बसमा आफूलाई जबरजस्ती पसाएर केही हल्का भएको महसुस गर्यो। 2 महिनाभित्र धेरै गर्मी पलाइसकेको थियो। बसभित्रको भिड र गर्मीको बाफिलो वातावरणले उसको निधारभरि पसिना आएको थियो। उसले बसमा भएको हात समाउने डन्डीबाट आफ्नो दाहिने मुठी हटाएर बिस्तारै आफ्नो टोपी फुकालेर निधारको पसिना पुछ्यो र केही क्षण घरको चिन्तामा घोत्लियो। 2 महिनाकी सुत्केरी स्वास्नीसहित आफ्ना नाबालक 5 जना भन्टाङ भुन्टुङहरू उसको मस्तिष्कमा एक छोडी अर्को क्रमशः आउँदै जाँदै गरिरहेका थिए। अघिल्लो पटक सुत्केरी हुँदा पनि भने जस्तो खान नपाएर खस्केको उसकी स्वास्नीको शरीर र चाउरिएको अनुहारलाई यसपटक पनि उसले राम्ररी स्याहार्न सकेन। अझ भनौँ, चाहेर पनि सम्भव भएन। सुत्केरी स्वास्नीको पेट कस्ने पटुका नभएको गुनासो सुन्दै नसुने झैँ गरी ऊ अपरझट जस्तै आफ्ना वृद्ध बाबु भएतिर लागेथ्यो। स्वास्नी कस्ती भयो होली? ठुलो छोरोले रिकुटे माइलाको भाँडा त माझिदिँदै होला, नत्र कसरी हातमुख जोड्न पाउँदो हो? कान्छो छोरा सानै भएकाले आमासँगै छ। अलि ठुलो भएपछि मुखियाबाले बाख्रा चराउने कामको बैना मारिसकेका छन्। सहरा भए त कसै कसैले बिहान बेलुका काम लगाएर अक्षरसम्म पनि चिनाइदिन्थे होला। ठुली छोरी माकुरीलाई पनि हिँड्ने बेलामा त्यति सन्चो थिएन। निकै दिनसम्म झाडा बान्ताले भेटेपछि आफ्नै चल्लादेखि हुर्काएको पेवा कुखुरो बेच्न दिएर उसले सहरबाट औषधि मगाएकी थिए। बाबु भएर आफ्नै छोरीका लागि औषधि ल्याउन नसक्दा मलाई कति पामर सोची होली। नहुनुभन्दा ठूलो अधर्म केही हुँदो रहेनछ यस संसारमा। जे जस्तो भए पनि आमालाई त उसैले जेनतेन सहयोग पुर्याएकी होली। माइली छोरी मसिनीलाई उसकै कान्छा मामाले सानैदेखि पालेका छन्। ऊ निकै भाग्यशाली रहेछे, सानो परिवारमा पालिएकी छे। उसले त स्कुल पढ्ने मौका पनि पाएकी छे। धनबहादुर सोचाइको तन्द्राबाट झल्यास्स भए झैँ देखियो। बस कुदिरहेको थियो। बसको झ्यालबाट पोखरेली पहाडहरू देखिसकेका थिए। धनबहादुरको मनभित्र एक किसिमको मिठो अनुभूति भरिरहेको थियो। आफ्नो गाउँठाउँको दृश्यले जोसुकैलाई पनि मोहित पार्ने र लोभ्याउने गर्छ। ती तिनै पाखुराहरू हुन् जसको वरिपरि फेदीहरूभरि धनबहादुर जस्तै मान्छेहरूले धेरै वर्ष अघिदेखि भएभरको सिप, जाँगर र लगनशीलता रोपेर आफ्नो जीवन खेपेका छन्। धनबहादुरले पनि यसै गरी विगत 30 वर्षदेखि तिनै पाखाहरूमध्येको एउटा फेदीलाई खनजोत गरेर परिवारसहित आफ्नो गर्जो टारेको थियो। बसको उत्तरतिर रहेको अन्नपूर्ण पर्वत श्रृङ्खलाको माछापुच्छ्रे हिमाल धेरै आकर्षक र मनमोहक देखिँदै थियो। बस पोखरा बजारको पार्कमा पुगेर घ्वाच्च थामियो। सबै यात्रुहरू तछाड मछाड गरेर उत्रिन थाले। आबु खैरनीबाट पोखरा पुगुन्जेल बसभित्र उभिनु परेकाले धनबहादुर निकै गले पनि घर पुग्ने आशाले उसमा स्फूर्ति जगाएको थियो। ऊ पनि एकाएक भिडसँगै उत्रिने तर्खरमा ढोकातिर बढ्दै गयो। बसका प्रायः जसो यात्रुहरू उत्रिसकेका थिए। ढोका छेउमै पुगेको धनबहादुरले एकाएक एउटा खैरो गोजी ब्याग सिट छेउमै खसिरहेको देख्यो। यताउति हेरेर उसले फुर्तीसाथ त्यो ब्याग टिप्यो र आफ्नो पुरानो कोटको बाहिरी खल्तीबाट एकै पलमा हाल्यो। त्यतिखेर उसलाई असाध्यै डर लागेर आएथ्यो र क्षणभरमै ओठमुख पनि सुकेको थियो। बसबाट उत्रेपछि ऊ छिटो छिटो गरी हिँड्न थाल्यो। उसलाई आफ्नो जिउ पसिनै पसिनाले भिजे झैँ लाग्यो। बाटो समथर भए पनि उसलाई ओह्रालो झरे जस्तो लागिरहेको थियो। पछिल्तिरबाट कोही आइरहेको आशंकाले उसको मानसिकतालाई कोपरिरहेको थियो। उसले आफ्नो भएभरको साहस बटुलेर पछिल्तिर हेरेपछि मात्र शान्तिको लामो लामो सास फेर्यो। उसले छोडेको बाटो धेरै परसम्म गल्छिडो र गोरेटो हुँदै बिछिएको थियो र उसको धेरै अगाडि गाउँले गोठालाहरू गाई चराइरहेका थिए। धनबहादुरलाई त्यतिखेर आफैप्रति शङ्का लागेर आइरहेको थियो। उसले पुनः धेरै लामो दृष्टि आँखाले भ्याएसम्म फ्याँकेर कोटभित्रको गोजी ब्याग निकालेर उत्सुक हुँदै खोल्यो। एकपल्ट पुनः पुलुक्क पछिल्तिर फर्केर यताउता हेऱ्यो।
गोजी ब्याग खोल्नासाथ उसका आँखाभरि एउटी नाबालक सुन्दरी बच्चीको स्कुले पोसाकमा टाई लगाएर खिचेको हँसिलो तस्बिर ब्यागको एक भागमा देखियो। अर्कोतिर प्लास्टिकको कडा खोलभित्र रहेको अधवैसे लोग्ने मान्छेको तस्बिर थियो। कुर्ता पाइजामा लगाएको र लामो कपाल केही घुम्रिएको त्यो तस्बिर धेरै फुर्तिलो झैँ लाग्थ्यो। लक काट्न सकिन्थ्यो, त्यो नक्सावाला कुनै भारतीय हुन सक्छ, यस अर्थमा कि उसले कुर्ता पाइजामा लगाएको छ र हेर्दा पनि त्यस्तै देखिन्छ। हुन सक्छ ऊ विदुर छ। अर्को पनि सम्भाव्यता छ, उसले छोरी जन्मिएपछि पारपाचुके गरेको छ र मन बहलाउन नेपालका रमणीय ठाउँहरूको भ्रमणमा निस्केको छ। ब्याग खोल्दा केही उत्सुक देखिएको धनबहादुर नक्सा हेरेर केही खिन्न देखियो। क्षणभरमै जब उसले चेन खोलेर ब्यागभित्रको भागमा हेऱ्यो, तत्कालै उसको मुटु असाधारण गतिमा डुकडुकिन थाल्यो। उसलाई खरो भएझैँ भयो र भाउन्न भयो। उसले आजसम्म त्यस्ता र त्यति पैसा कहिल्यै देखेको थिएन। लामा लामा कान भएका हात्तीको नक्सा देखिने ती नोटहरूसहित छेउमै रहेको जापानिज र चाइनिज सामानहरूको नाम, प्यान्टका नाप र घडीको नामसहित मोडेर लेखिएको कागजको सानो लिप्टो थियो, जसलाई उसले राम्ररी बुझ्न सकेन। यसबाट यो अर्थ लगाउन सकिन्थ्यो कि सम्बन्धित व्यक्ति यताको यात्रामा निस्कँदा उसका छिमेकी र नातेदार साथीभाइहरूले आफ्ना रुचिअनुसार ती सामानहरू मगाएका हुँदा हुन्। ब्यागकै चेनवाला दोस्रो पाटो उसले फेरि खोतल्यो। त्यसभित्र कागजी नोटहरू थिएनन्, केवल एउटा ब्रिटिशकालीन भारतीय 50 पैसे ढ्याक र 3वटा ल्वाङका टुक्राहरू थिए, जसमध्ये ल्वाङका टुक्राहरूलाई धनबहादुरले केही क्षण खेलायो र सुँघेर फ्याँकिदियो। हल्का र चञ्चल मन बोकेर धनबहादुर आफ्नो निर्मल पोखरी गाउँतिर झरिरहेको थियो। ऊ कहिले झलझली आफ्नी स्वास्नीका फाटेका कपडाहरू सम्झन्थ्यो, जुन सुबेदार गुरुङकी श्रीमतीले आफूले लगाएर लाउनै नहुने स्थितिमा पुगेपछि दिनभर चामल निफन्न लगाएर ज्याला बाहेक बक्सिस स्वरूप दिएकी थिए। फेरि एकैछिनमा ऊ आफ्ना छोराछोरीले गएको जाडोमा कामेर बिताएका समयहरूमा घुरिन्थ्यो। हुँदाहुँदै उसले झल्यास बराल बाजेले मारापाचे सुनारलाई भनेको कुरा सम्झ्यो। गाडधन भेट्नु, सुन चाँदी र पैसा भेट्नु अपशकुन पनि हो। यसले दशा पनि निम्त्याउँछ। त्यसैले कदम कदाचित भेटिहाले पनि भाकल गर्नुपर्छ अनि भोग दिनुपर्छ। उसले तत्कालै तालबाराहीलाई सम्झ्यो र भाकल पनि गर्यो। दशा नलागोस् तालबाराही देवी, आजकै महिना दिनभित्र कालो बोको तिम्रै शिरमा भोग दिउँला। एक किसिमको खुसी र अर्को किसिमको भय बोकेको धनबहादुरलाई घर पुग्ने बाटो अरू दिनभन्दा त्यतिखेर धेरै छोटो भएको महसुस भएथ्यो। यसैले उसलाई बाटो हिँडेको पत्तै भएन। घर पुगिसकेपछि धनबहादुरले घरका सबै दृश्यहरू आफ्ना अगाडि पायो। पहिलाभन्दा स्वास्नी झन् दुब्लाएकी थिए। बराल बाजेले कहिलेकाहीँको ऋण र पैसाले निकै सघाएछन्। जेठी छोरीलाई रिकुटेले आफ्ना सम्धी कहाँ छोरीको कोसेली बोक्ने साथी बनाएर पठाएका रहेछन्। अरू छोराछोरीहरू पहिला झैँ आ आफ्नै ठेगानमा रहेछन्। स्वास्नीसँग भेट भएको केही क्षणसम्म धनबहादुरले आफ्नो पुर्ख्यौली तनहुँ पहाडका सम्बन्धमा नाली बेली लायो। ठूलो साँझ पर्नु अगाडि नै दिउँसोको घटनासहित पैसा समेत देखाएर उसले आफ्नी स्वास्नीलाई सुनायो। मसिनीकी आमा केही खुसी जस्तै देखिए। त्यो साँझ निकै अबेरसम्म धनबहादुर र उसकी स्वास्नीले गफ गरेको सुनियो। भाकल गरेको महिना दिन पुग्न 5 दिन जति बाँकी हुँदै धनबहादुरका सबै परिवारहरू तालबाराहीको मन्दिरमा बोकाको बलि चढाउन उतै दिउँसोको खानेकुरा खाने सरदाम बोकेर निर्मल पोखरी फेदीबाट उँधो ओर्ले। एक हप्ते अघि पोखरा बजारमा किनेको कालो बोकोलाई धनबहादुरको जेठो छोराले घिसारेको थियो। बोकाको पछिल्तिर केही हल्का सामानहरू बोकेको माइलो छोराले एउटा हातमा बाँसको सिर्कनो बोकेको थियो र क्षण क्षणमै ऊ अल्छे बोकालाई हिर्काउँदै हिँडाउँथ्यो। धनबहादुरले खुकुरी, चामल र फुलपातीहरू बोकेको थियो। माकुरीले भाँडाकुँडासहित मरमसलाहरूको झोला झुन्ड्याएकी थिए। दुधमुखे नानी च्यापेकी मसिनीकी आमाले हल्का खाले ओछ्याउने तन्ना र फेरफार लुगाको पोको भिरेकी थिए। आमासँग कलह गरेर पछ्यौराको छेउ समाउँदै हिँड्ने म्याउचीका नाकबाट सिँगान चुहिरहेको थियो। गाउँका कुकुरहरू भुकिरहेका थिए। यसो हेर्दा बसाई सरेझैँ लाग्ने उनीहरूको जमात बिस्तारै निर्मल पोखरी गाउँबाट अदेख भयो। शनिबार भएकाले फेवातालभित्रको भागमा अवस्थित तालबाराहीको मन्दिरमा सधैँभन्दा विशेष घुइँचो देखिन्थ्यो। फेवातालको किनारी भागमा पनि सधैँभन्दा शनिबार घुइँचो नै हुन्थ्यो। निर्मल पोखरी फेदीबाट हिँडेर पोखरा बजार हुँदै फेवातालको किनारमा आइपुगेका धनबहादुरका परिवारहरू तालको किनारमा एकछत्र भएर बसेका थिए। बिहान केही नखाएकाले साना छोराछोरीहरू आलस तालस देखिन्थे र केही खाना खोजेर आमासँग कलह गरिरहेका थिए। धनबहादुरकी स्वास्नी डर देखाएर सम्झाइरहेकी थिए।
बाराहीको दर्शन नगरी र भोग नचढाई केही खानु हुँदैन, खायो भने देवीले मुखबाङ्गो पारिदिन्छन्। केटाकेटीहरू केही क्षण डराएर चुप लाग्थे र पुनः आपसमा चलिरहन्थे। चारवटा डुङ्गावालाहरूलाई धेरै बिन्ती भाउ गर्दा पनि सबैको एउटै डुङ्गामा सबैजनालाई अटाएर लान नसक्ने उनीहरूको कुरा सुनेर धनबहादुर हताश र निराश भइसकेको थियो। अन्त्यमा निर्मल पोखरी गाउँकै साधारण चिन्जान भएको एउटा डुङ्गावालाले अन्कनाउँदै भए पनि गाउँलेको नाताले धनबहादुरका सबै परिवारलाई डुङ्गामा हालेर किनारबाट बाराहीको मन्दिरतर्फ खियाउन लाग्दा धेरै गरुङ्गो पाराले डुङ्गा अगाडि बढेको थियो। डुङ्गावालालाई यस्तो लाग्यो, उसले पहिले कहिले पनि यति भार आफ्नो जीविकोपार्जनको साधन त्यो पुरानो डुङ्गालाई बोकाएको थिएन। यस कुराको सहजै अनुमान डुङ्गाको माथिल्लो भागसम्म आइपुगेको पानीको सतहबाट हुन्थ्यो। धनबहादुरका सबै परिवारको यस्तो यात्रा जीवनमै पहिलोपल्ट भइरहेको थियो। डुङ्गा निकै असजिलो तरिकाले बिस्तारै बगिरहेको थियो। काखको नानीलाई आफ्नो स्तन चुसाउँदै गरेकी धनबहादुरकी श्रीमती केही डराएकी जस्ती देखिन्थे। छोराछोरीहरूले आमा बाबुको काख पाएकाले उनीहरूमा त्यस्तो कुनै डर देखिएको थिएन। धनबहादुर भने थकित मुद्रामा बोको समाएर तालपारीको कुनै दृश्यलाई हेरेर के के सोचिरहेको थियो। हुन सक्छ उसले आफ्नो नौलो यात्राको बारेमा सोचेर आफूलाई पारीका सौन्दर्यहरूसँग आत्मसात गराएको थियो। प्रशस्त शक्ति लगाएर दुवै हातले सकि नसकी बाहा चलाए पनि डुङ्गा चालकको केही चलेको थिएन। डुङ्गा पहिलेभन्दा अति नै मन्द गतिमा अगाडि बढाउन सकिरहेको थियो। डुङ्गा चालकको शरीर पसिनाले पुरै भिजिसकेको थियो। छेन छेनमा ऊ उसका राता आँखाहरूले डुङ्गाभरिका अनुहारलाई कर्कश रूपमा हेर्ने गर्दथ्यो। उसलाई यस्तो लाग्थ्यो ती सबै शरीरहरूको गरुङ्गो र असह्य भारी उसैको टाउकाले बोकेको छ र त्यही अशक्तताको पीडामा छटपटाएकोले यसबाट उन्मुक्त हुन चाहन्छ। डुङ्गा चालकले केही सिप नचलेपछि डुङ्गालाई पहिले चढेको किनारतिर फर्काउने एकपटक कोसिस पनि गर्यो, तर डुङ्गा ठ्याम्मै अगाडि बढ्न सकेन। केवल पूर्वबाट बहेको हावाको गतिलो बेगले ल्याएको छालले गर्दा अलिकति हल्लियो मात्र। बराबर आएको छालको पानी डुङ्गामा समेत पस्न लागेको थियो। बिस्तारै डुङ्गामा पानी बढ्न थाल्यो। आधा उधी जति पानी भरिएपछि सबै केटाकेटीहरू रुन थालिसकेका थिए। धनबहादुरले अघि समाइरहेको बोकाको डोरी छोडेर आफ्ना छोराछोरीलाई हताश भएर समाइरहेको थियो। डुङ्गावाल केही सिप नचल्ने सम्झेर डुङ्गा छोडेर उफ्रिँदै किनारतिर पौडिरहेको थियो। धनबहादुरकी स्वास्नीले अन्तिम पटक कङ्कला शब्दले चिच्याएर कसैलाई सहायताको भिख मागेकी थिए। त्यसपछि उनीहरू कसैको पनि आवाज तालभित्रबाट बाहिर प्रक्षेपण हुन सकेन।